गाईजात्रामा हास्यरस नै गायब। दर्शकवृन्द, अस्थिर राजनीतिक सहकारी मुद्दा, वैदेशिक रोजगारीदेखि सुनकाण्ड। काठमाडौँ स्थित प्रज्ञा प्रतिष्ठानमा आयोजित 81 को गाईजात्रामा समाजका यस्तै विसङ्गति भुइँ मान्छेका पीडादेखि राजनैतिक गतिविधिमाथि व्यङ्ग्य प्रस्तुत गरिएको छ। वर्षभरि देशमा भएका प्रमुख घटनाक्रमदेखि विविध मुद्दा समेटिएको हास्य व्यङ्ग्यात्मक प्रस्तुतिमा नेपाली समाज जनताले भोगेका समस्या भेटिन्छन् अनि राजनीतिमा भएका खिचातानी र हिलो छ्यापाछ्याप प्रवृत्ति पनि देखिएको छ। सशक्त विषयमाथि व्यङ्ग्य प्रस्तुत गरिए पनि 81 को गाईजात्राले दर्शकलाई भने उति साह्रो हँसाउन सकेन। थुप्रै विषयमा प्रस्तुति दियो तर अधिकांश व्यङ्ग्य एउटै मुद्दामा अडिग रहेनन्। सबै प्रस्तुतिमा एउटै विषय दोहोरिएका थिए, त्यही वैदेशिक रोजगारी, उही सहकारी। एमन श्रेष्ठका व्यङ्ग्यात्मक गीतदेखि मनोज गजुरेलको पागल अवतार अनि बालेन शाहमाथिको व्यङ्ग्यात्मक प्रस्तुतिमा नेपाली जनताका पीडा समेटिँदै दर्शक हँसाउने कोसिस गरिएको थियो। तर वरिष्ठ हास्य कलाकार शैलेन्द्र सिमखडाको स्त्रीद्वेषी व्यङ्ग्यले भने 81 को गाईजात्रालाई खल्लो मात्रै बनाएन, केही नयाँ चरित्र र विषयमाथिको व्यङ्ग्यदेखि कार्यक्रमकै स्तर पनि घटाइदियो। साथै नेपालको व्यङ्ग्य क्षेत्रमा विद्यमान यस्ता समस्यालाई कलाकारले अझै समाइरहेको देख्दा 81 को गाईजात्रालाई यही प्रस्तुतिले व्यङ्ग्य गरिरहे झैँ लाग्थ्यो। सीता नेउपानेका अन्तर्क्रियात्मक प्रस्तुतिदेखि हास्य व्यङ्ग्यका कान्छो पुस्तक युमी गौतमको प्रस्तुतिले भने फरक विषय उठाए। नेपाली जनताले भोग्दै आएका पीडा र समस्या व्यङ्ग्यमा उठाइए पनि यस वर्षको गाईजात्राले दर्शकलाई पेट मिची मिची हँसाउने कमेडी पस्कन सकेन। मुद्दाहरूको गहिराई खोतल्दै चोटिला प्रहार गर्न नसक्नु 81 को गाईजात्राको कमजोर पाटो हो। कार्यक्रममा प्रस्तुति त भए तर कमेडीकै अभाव भयो। तर सबै खराबै खराब मात्र पनि रहेनन्, केही सबल पाटो पनि देखिए। कक्षा 5 पढ्दै गरेकी युमी गौतमले नेपाली हो नि गर्छ शीर्षकमा व्यङ्ग्यात्मक कविता प्रस्तुत गरिन्। कवितामा नेपालीको मौलिक व्यवहार स्वभावमाथि व्यङ्ग्य गरिएको थियो। युमीले निर्धक्क भएर आफ्नो प्रस्तुतिमा दर्शक हँसाउँदै गइन्। घाँटी छोएपछि हात फुफू गर्छ, अर्काको टोपी लगाउनु अघि टोपीभित्र थुथु गर्छ, रेडियो टेलिभिजनले काम नगरे ठोकेर बनाउँछ, नेपाली हो नि गर्छ। नेपालीपन झल्किने यस्तै विषयमाथि युमीले कविता वाचन गरिन्। जिब्रोको टुप्पोले ब्याट्रीको पावर थाहा पाउँछ, नाम थर सोधिसकेर पहाड घरको गाउँ सोध्छ, तौलियाले कम पर्दाले हात ज्यादा पुच्छ, नेपाली हो नि गर्छ। कवितामा मध्यम वर्गीय नेपालीका स्वभाव धेरै समेटिएका थिए। हरेक वर्ष फरक अवतारमा व्यङ्ग्य प्रस्तुत गर्दै आएका हास्य कलाकार मनोज गजुरेलको इन्ट्री यसपटक पनि गजबकै रह्यो। ठूलो बोरा, त्यही बोराको टुप्पोमा नेपाली झण्डा, लामो दारी अनि निधारमा सेतो टीका लगाएका उनले सहकारीले ठगिएका पात्र मनकुमार बन्दै शरणार्थीदेखि सहकारी काण्डमाथि व्यङ्ग्य गरे। उनको प्रस्तुतिमा वैदेशिक रोजगारीको पीडादेखि सहकारी समस्याले निम्ताएको अवस्था झल्किन्थ्यो। देशका लुटेरा, ठग र जालीहरूले ठगेका मनकुमार मानसिक सन्तुलन गुमाएका पात्र हुन्। त्यसैले बारम्बार दोहोरिरहन्छन्, म बौलाहा होइन। एक कट्ठा जमिनमा खुसी उब्जाउँदै गरेका मनकुमारका छोराले बालकुमारी घटनामा ज्यान गुमाए। कोरिया जाने छोराको सपना त्यही हत्या भयो। त्यसैले मनकुमार दर्शक दीर्घामा बसेका मन्त्रीलाई भन्दै थिए, ओ मन्त्री, हाँसा मजाले हाँस, तेरा लागि एउटा मान्छे न मर्यो, मेरा लागि त सिङ्गो संसार मर्यो, हाँस लाज पचाएर हाँस। मनकुमारलाई छोराको घटनाले मात्रै होइन, देशको परिस्थितिले पनि यस्तो बनाएको हो। अमेरिका लान्छु भन्दै 20 लाख लिएको दलाल शरणार्थी काण्डमा समातिएको र त्यो पात्र मन्त्री बन्ने लागेको प्रसङ्ग सुनाइरहँदा उनी बीचबीचमा भनिरहन्थे, मेरो 20 लाख they. Metre ब्याजीको पीडा, सडक व्यवसायीका दुःख र सहकारीमाथि गरिएको मनोजको व्यङ्ग्य कारुणिक शैलीमा प्रस्तुत गरिएको थियो। राई माइलाले गाउँ छोड्यो भन्नुभन्दा पहिले सहकारीले ठाउँ छोडेर हामी फेरि पागल भयौँ मनकुमार भन्छन्। गाईजात्राको अर्को खास प्रस्तुति भने एमन श्रेष्ठको व्यङ्ग्यात्मक गायन नै हो। काम गर्ने कालुराम मकै खाने भालुराम शीर्षकको गीत मार्फत मकै खाने भालुरामहरूले जनतालाई कसरी शास्तिमाथि शास्ति थपिरहेका छन् भन्ने कडा प्रहारलाई सुमधुर लयमा पस्किएको थियो। काम गर्ने कालुराम, मकै खाने भालुराम, भाषण गर्ने भालुराम, पत्याउने कालुराम गीत मार्फत एमनले देशका राजनीतिक हस्तीहरूलाई व्यङ्ग्य गरेका थिए। साथै नेपाली जनतालाई कालुराम इङ्गित गर्दै उनले प्रश्न समेत उठाए, कालुरामको तालुमा कहिले फल्ला आलुराम है, बुझिन बा नेपालमा भालुरामको काम, भालुरामको काम के त, जनताको सपना झ्वाम, भालुरामकै खैटोमा कहिले लाग्ला बुद्धिको घाम। उनले गायन मार्फत देशको नेतृत्वकर्तालाई खरो प्रहार गरे। एमनको गायनमा पनि नेपालीको वैदेशिक नियति समेटिएको छ। सदनमा गाली हानाहान, मन्त्रीको कुर्सी तानातान, करोडौंको गाडीमा भुसियाहरूको कत्रो शान, रेमिट्यान्सको भरैमा देश चलाउन लाज मान।
कयौं पुगे खाडीमा, कयौं कोरिया र जापान। यही गीत मार्फत देशलाई कालुरामहरूले चलाउने भन्दै एमनले व्यङ्ग्यलाई गायन मार्फत प्रस्तुत गरेका थिए। गाईजात्रा शीर्षकको गीत मार्फत पनि एमनले दर्शक हँसाउँदै सामाजिक सञ्जालले टाढा बनाउँदै गएको मानवीय सम्बन्धमाथि गजबको प्रस्तुति दिए। उहिले उहिले माया पिरिम कति हुन्थ्यो गाडा, अहिले त फोनले गराए सबलाई टाढा। बुढा अन्तै मस्किने, बुढी अन्तै ठुस्किने, फेसबुकमा झुन्डिँदा डल्लै पृथ्वी बिर्सिने। एमनले गाए आफ्नो जिउको हात्ती नदेख्ने, अर्को जिउमा उपिया, जसको दिमाग पनि भाइरल भाइरल, खल्तीमा छैन रुपियाँ, एक्लै एक्लै हाँस्यो के भएको यो दुनियाँ। यही गीतमा पनि खाडी पुगेका नेपाली युवाका समस्यादेखि सदनसम्मका समस्यालाई गाईजात्राको संज्ञा दिँदै व्यङ्ग्य गरिएको छ। कार्यक्रममा अर्का कलाकार प्रभात लामा कुलमान घिसिङ बनेका थिए। लामाले कुलमानको हुलियालाई दुरुस्तै पस्कँदै घिसिङको बोल्ने लवज समात्न मेहनत गरेको देखियो। लामाले घिसिङको आवाजलाई पनि मञ्चमा उभ्याए, तर उनको यही प्रस्तुतिमा नेपाल विद्युत प्राधिकरणका समस्याहरू प्रस्तुत गर्न सकिन्थ्यो, तर उनको प्रस्तुति केवल सतही विषयमै सीमित थिए। केही पञ्च लाइनमा भने दर्शक मज्जाले हाँसे। मान्छेहरूले कुलमान घिसिङले कसरी लोड सेडिङ हटायो भनेर सोध्ने पनि गरेका छन्। अब पहिला एमडीहरूले कसरी हटाओस् त, बिजुली बत्ती कसरी निभाउने थाहा नपाएर चिमको छेउ पुगेर फुफू गराउनेहरूले लोड सेडिङ हटाउँथ्यो त, कुलमान घिसिङ बनेका प्रभातले भने। उनको यो प्रस्तुतिमा राजनैतिक अगुवालाई पनि प्रहार भेटिन्छ। सीता नेउपानेको स्ट्यान्डअप कमेडी कार्यक्रमको अर्को रोचक प्रस्तुति थियो। बेला बेला कमेडी बिर्सी जाने उनलाई दर्शक दीर्घाले मज्जाले साथ दिएका थिए, तर सामान्य मुद्दामा दर्शक हँसाए पनि दर्शक हँसाउन सीताले अझै मेहनत गर्नुपर्ने देखियो। नघर नडेरा माथिको प्रस्तुतिमा स्याङ्जा र झापा जस्ता क्षेत्रलाई बदमास फटाहाका रूपमा प्रस्तुत गर्दै उक्त विषयलाई सामान्यकरण गरिएको थियो। शैक्षिक बेरोजगारीको विषय उठाइए पनि यस किसिमको सामान्यकरणले यो प्रस्तुतिलाई पनि फितलो बनाइदियो। यही शीर्षकमा घरवाला र डेरावाला बीच पछिल्लो समय भएको विभेदको अर्को मुद्दा पनि उठाउन सकिन्थ्यो। ट्याक्सी ड्राइभर र विदेशबाट नेपाल फर्केको नेपाली बीचको संवाद, त्यस्तै चियरमा मेयर विषयमा गरिएको काठमाडौँ महानगरपालिकाको मेयरमाथिको व्यङ्ग्यले 81को गाईजात्रामा थप मसाला थपिदिएको थियो। पुनर्जन्ममा भेटिएका गिरिजाबाबु र राजा वीरेन्द्र बीचको नौलो प्रस्तुतिले नयाँ स्वाद पस्किएको थियो। दुईबीच विभिन्न सन्धिमा भएको त्रुटि, लापरवाही र वर्तमान राजनीतिक अवस्थामाथि गफगाफ थियो। शैलेन्द्र सिमखडाको स्त्रीदोषी हास्य व्यङ्ग्यमा भने थुप्रै समस्या भेटिए। क्रिकेटर सन्दीप लामिछाने र गौशाला 26 को मुद्दामाथिको उनको प्रस्तुति असंवेदनशील छ। नमिता सुनितादेखि निर्मला हत्याकाण्डमा पीडितहरूको नाम बाहिरिएको विषय उठाउँदै वरिष्ठ हास्य कलाकार सिमखडाले गौशाला 26 को परिचय खुलाउनु पर्ने जस्ता सङ्कुचित विचारसहितको व्यङ्ग्य प्रज्ञा भवनको हाउसफुल दर्शकबीच पस्कँदा त्यहाँ उपस्थित पुरुष मात्रै नभई महिलादेखि साना नानीहरूले समेत ताली बजाए। उनी जस्ता कलाकारले यो मुद्दाको संवेदनशीलता नबुझी दर्शक हँसाउनकै लागि यस्तो मुद्दामा देखाएको असंवेदनशीलताले महिलाप्रतिको उनको दृष्टिकोण मात्रै नभई पीडितलाई प्रहार गर्ने उनको प्रस्तुति निकै कमजोर दृष्टिकोण थियो। त्रेतायुगमा सीताजी अपहरित हुँदा नाम गोप्य राख्नु परेन, द्वापरमा द्रौपदीको चिरहरण गर्दा नाम गोप्य राख्नु परेन, कलियुगमा नमिता, सुमिता र निर्मला पन्तहरू हत्या गरेर बलात्कृत भएर नाम गोप्य राखेनन्। उनको तस्बिर समेत प्रचार गरियो। सिमखडाले स्ट्यान्डअप कमेडी पस्कँदै भने, अहिले आएर कहीँ नभएको जात्रा हाँडीगाउँमा भो। यो गौशाला 26 भन्ने प्राणी कुन जनावर हो? सिमखडाले मुद्दाको प्रकृति समेत नबुझी पीडितलाई गौशाला 26 भनिरहँदा क्रिकेटर लामिछानेलाई रङ्गशाला 25 भन्नुपर्ने भन्दै कानुनलाई विभेदकारी बताइदिए।